जाऊ। माया। नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय, नमः शिवाय। के भन्यो?
छोटो लाइन उताबाट।
जय शम्भु महादेव।
এইদিকে কোথায় আছে? এইদিকে এইদিকে লাইন দিচ্ছ নাকি?
त्यो लामो लाइन त लास्टै लामो लाइन छ। हजुर,
सङ्कल्प नवग्रहको पूजाहरू हुन्छ, छोटो लाइनमा पठाइन्छ, छोटो लाइनमा दर्शन गर्छ।
छोटो लाइनमा
2-4 मिनट दर्शन हुन्छ, यहाँबाट त 1-1.5 घन्टा लाग्छ।
त्यही त्यस्तै छोटो लाइन कहाँ छ? कसरी?
भित्र छ, यहाँ सङ्कल्प पाठ गराएर पठाइदिन्छ।
के गरेर?
सङ्कल्प पाठ नवग्रहको पूजा गराएर
पठाइदिने? पठाइदिनु त फेरि।
मंदिर का दर्शन कर लिया।
अनि यहाँबाट छिटो कसरी पठाउनुहुन्छ त फेरि? स्क्यान त्यहाँ हुन्छ कि नै सोध्नु।
जाउँ न।
जाऊ।
आउनु न।
अनि दक्षिणा त फेरि हामीले स्क्यान हुन्छ, स्क्यान स्क्यान हुन्छ कि नै?
कति दिनुहुन्छ हजुरको? सानो भने कति?
स्क्यान भने स्क्यान।
स्क्यान हुन्छ हुन्छ हजुर। स्क्यान सानो भने जस्तो।
के कति छ?
अब खुसीले 1000 1100 दिन्छ नि, 350 हामीले ट्याक्स पनि तिर्छौँ त्यसैमा। त्यही नै हजुर। अब आफ्नो कसैले धेरै पनि दिँदैन, आफ्नो खुसीले दिने यति नै भने त्यस्तो ग्यारेन्टी गरेर त छैन हजुर।
ए।
के को पूजा हुन्छ?
मैले सङ्कल्प गराउँछु, गणेशको पाठ गर्छु, शिवजीको पाठ गरिदिन्छु, नवग्रहको पूजा गराइदिन्छु, आरती गराइदिन्छु, अनि छोटो लाइन देखाइदिन्छु। छोटो लाइनबाट 2-3 मिनट दर्शन गर्नुहुन्छ।
अब 1000 रुपियाँ भन्छ
दुईजनाको भन्नु न मिलाएर 101 101।
अपवित्र पवित्र वा सर्वमन्त्रगतो प्याय स्मृत पुण्डरीकाक्ष सभाभ्यन्तर शुचिः। हजुरले छोडिदिनु त्यो।
नमः।
एउटा सङ्कल्प गाई दान भनेर एउटा पैसा लिस्यो,
परवीन नाम।
एउटा पैसा लिस्यो ल, हातमा एउटा पैसा राख।
क्यास त अब पछि त्यो गरौँ न, क्यासको लागि चाहिँ पछि गरौँ, क्यास चाहिँ फेरि।
एउटा सङ्कल्पको लागि चाहिँ एउटा गोदान भनिन्छ, एउटा आफ्नो इच्छाले लिनु नि एउटा पैसा गोदान।